एक दिन जङ्गलमा गधा र बाघको ठुलो डिस्कस परेछ अरे। कारण चाहिँ गधाले भनेछ अरे घाँस निलो हुन्छ अनि बाघले भनेछ अरे घाँस हरियो हुन्छ। तर दुईजनाको पुरा डिस्कस पर्दा पर्दा पनि कहानी नमिलेपछि चाहिँ जङ्गलको राजालाई भेटौँ न त, लु सिंहलाई भेटेर डिस्कसन गरौँ भन्दाखेरि चाहिँ दुईजना सल्लाह गरेर सिंहलाई भेट्नु गएछ अरे। सिंहलाई भेट्नु जाँदाखेरि चाहिँ गधाले भनेछ अरे, हेर्नुहोस् बाघले मलाई घाँस हरियो हुन्छ भनेर भन्दैछ, तर घाँस त मैले भन्दैछु निलो हुन्छ, तपाईँ भनिदिनु पर्यो महाराज के हुन्छ घाँस भनेर सोद्धाखेरि चाहिँ सिंहले भनेछ अरे, तिमीले ठिकै भन्यौ घाँस निलै हुन्छ। एकदम गधा त खुसी भएर आएछ अरे, त्यहाँबाट कुदेर आएछ अरे। तर बाटोमा आएपछि फेरि उसले सोच्यो कि बाघले त सजाय पाउनु पर्थ्यो, सजाय किन पाएन। फेरि गएर भनेछ अरे, महाराज बाघलाई सजाय दिनु भएन त भन्दाखेरि चाहिँ म सजाय दिन्छु भनेर 2 दिन बाघ तिमी एकदम नबोली बस्नुपर्छ है त, 2 दिनसम्म तिम्रो सजाय भन्दाखेरि चाहिँ ठिक छ भनेछ अरे। त्यहाँबाट त्यसो भनेपछि गधा गइहालेछ अरे। त्यहाँबाट गधा खुसी हुँदै गयो। बाघ चाहिँ त्यहाँबाट 2 दिन पछाडि सोध्नु आएछ अरे सिंहलाई, महाराज तपाईँले मलाई किन यसरी सजाय दिनुभयो, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, संसारलाई थाहा छ घाँस हरियो हुन्छ भनेर भन्दाखेरि चाहिँ सिंहले भनेछ अरे, तिमीले डिस्कस कोसँग गर्दैछौ, डिस्कस गधासँग गर्दैछौ, नामै गधा हो, उसँग तिमीले गर्दा डिस्कस गर्दैछौ भने त्यही कारणले तिमीलाई मैले सजाय दिएको हो। डिस्कस पनि त्यस्तो मान्छेसँग गर्नुपर्छ जोसँग डिस्कस गर्नु लायकको होस्, जो मान्छे चाहिँ नामै गधा त्यस्तोसँग डिस्कस गर्यौ, त्यो भएर तिमीले सजाय पायौ। मोरल अफ the story के हुन्छ होला तपाईँहरूले नै बताइदिनु होला।